My God, Ramhari Subedi.
How you doing?
I'm fine. So, me too.
Nice meeting you. I'm so pleased to be here.
You really? You mean it?
Yeah.
Oh my God.
Yeah, I mean it.
Oh my, I'm so impressed.
You look so beautiful today.
Oh, you are flattering.
No, no, no.
हो, तपाईँ मलाई पकाएको?
True. होइन होइन।
पक्का हो।
Yeah, 100% you look so beautiful.
मलाई एउटा कुरा के खुसी लाग्यो, तपाईँ अमेरिका वासिङटनदेखि मलाई भेट्न आउनुभयो।
एकदम 100. It was my dream to be on your show.
पक्का हो? Really? पक्का हो?
Definitely, yeah. 100%.
ओ, म पनि एकदम खुसी।
I'm so lucky to be here.
Ramhari Subedi dcnepal.com को ओनर, अनि त्यत्रो काम गरेको छ dcnepal.comले। संसारभरिको त्यत्रो मान्छेहरूलाई नेपाली खबरहरू, इन्टरटेनमेन्टहरूको कुराहरू हो सबै तपाईँले दिनुभएको छ।
तपाईँलाई त्यस्तो लाग्छ?
मलाई लाग्छ कसरी म तपाईँको वेबसाइट सधैँ चेक गर्ने, अनि कति भ्युवर्सहरू त्यहाँ, ओ my God, एकदम खुसी लाग्यो।
कसरी हो र? Oh, thank you, thank you, thank you for saying that.
तपाईँ म सुनेको चितवनको मान्छे हो, पक्का हो?
हजुर, एकदम 100%.
अनि अहिले पनि छ त्यहाँ जमिन घरहरू?
I was born in Chitwan. छ छ, सबै छ।
को हुनुहुन्छ त्यहाँ?
मेरो ठुलो आमा, मेरो बुवाको दुईटा श्रीमती।
दुईटा श्रीमती, कस्तो लकी मान्छे।
हजुर,
तपाईँको कतिवटा अहिलेसम्म तर फ्युचरमा प्लान छ?
थिए। मेरो अहिलेसम्म एउटै अहिले। I don't think so, I don't think so.
हो, चितवनको मान्छे अमेरिकामा कसरी त्यो स्ट्रगल कसरी गर्नुभयो अनि डिसी नेपाल भन्ने कसरी आयो?
ए, म त तपाईँको I left Nepal when I was 21 years old. I went to the US for my further study. अनि त्यसपछि चाहिँ तपाईँको उता गएर आफ्नो पढाइलाई सकियो भनौँ, मैले कम्प्युटर इन्जिनियरिङ गरेँ। I'm still doing my doctorate. I have 2 more years to go.
हो
तर जुन स्थानमा म आएँ, अब आफ्नो पहिला त अब सुरुमा सङ्घर्ष गर्नु पऱ्यो, होइन? मैले चाहिँ नि धेरै सङ्घर्षहरू गरेँ। अनि त्यसपछि चाहिँ तपाईँको आफ्नो प्रोफेसनमा लगाइसकेपछि, जागिर खाइसकेपछि, म फेरि सानैदेखि तपाईँको सोसियल वर्क गर्ने बानी भएको।
हो
यहाँ हुँदाखेरि पनि नाच्ने, गाउने, तपाईँको फन्ड रेजिङ गर्ने, समाजको लागि केही दिने दिउँ भन्ने आफ्नो सोचाइ भएको,
हो, एकदम राम्रो।
त्यो मानसिकता बोकेको। उहाँ गएपछि नि त्यो सानैदेखि लागेको बानी छुट्दो रहेछ।
हो, नानीदेखि लागेको बानी भन्ने नेपालीमा चलन।
अनि नानीदेखि लागेको बानी छ छ छ छ, डेफिनेटली।
हो
अनि त्यसपछि उहाँ गएपछि I started working on radio show called Radio Dovan.
हो
That was my first step to enter into the media sector.
हो
अनि त्यसपछि मैले के सोचेँ भने, जस्तो त्यो बेलामा चाहिँ नि most of the Nepalese media were in text base भनेर हेर्न मात्रै पाउने, पढ्न मात्रै पाउने, तर हेर्न नपाउने, सुन्न नपाउने।
हो
मेरो कन्सेप्ट के भयो भने, why can I give something new to our community, होइन, to make like video based program.
हो,
अनि त्यो भएर मैले चाहिँ नि dcnepal.com विभिन्न प्रोग्रामहरूमा जाने, भिडियो खिच्ने, फोटो खिच्ने, होइन, अनि अनलाइन बेस बनाएर मैले सुरुवात गरेँ। I was by myself when I started. म चाहिँ I used to sleep like 3 hours a day.
3 घन्टा मात्र सुत्ने।
3 घन्टा मात्रै सुत्ने।
ओ my God.
I used to wake up early in the morning, like 4 o'clock in the morning, update my sites. Then I get up and go to my work, come back home, and then started doing my update again on dcnepal.com. अनि विभिन्न कम्युनिटीहरूमा इन्भल्भ गरेँ। Also, I also spend money to advertise in the Nepali community, such as Kantipur and nepalnews.com.
हो
I spent so much money on their sites to advertise. अब त्यो गरिसकेपछि पनि कन्टेन्टहरू कसरी क्रिएट गर्ने, कसरी नयाँ प्रोग्रामहरूलाई लिएर आउने, त्यो हिसाबबाट गएँ। अनि त्यसपछि चाहिँ नि it became so popular, fortunately.
हो, ओके, एकदम राम्रो कुरा गर्ने।
हजुर। अनि त्यसपछि मैले के सोचेँ भने, होइन, मैले नेपालमा पनि अब मैले किनभने I was out of control because I was getting so many contents, so out of my hand, I couldn't control to update on time. मेरो target was to update everything instantly,
गाह्रो कुरा हो, एकदम गाह्रो
किनभने अरूले भन्दा नयाँ दिनु पर्यो।
हो।
मान्छेले जे पनि फास्ट फुड, अब जे पनि आजभोलि फास्ट फुड टाइप जो मान्छेले गाडीमा खाना खान्छन्, होइन, बसेर टेबलमा बसेर खाना खाने समय हुँदैन, धेरै कुराहरू इन्स्टेन्टली गर्छन्। सबैलाई इन्स्टेन्टली कुराहरू मनपर्छ भने हामीले पनि किन त्यो सर्भिस नदिने कम्युनिटीको लागि?
हो, मैले एउटा कुरा सुनेको, बाई the way, तपाईँ अमेरिकामा बसेर, तपाईँ नेपाली भएर अमेरिकामा बस्नुहुन्छ, नेपालमा तपाईँले 10 जना मान्छेलाई जागिर दिइरहनु भएको छ।
हजुर हजुर, Definitely, I feel so proud, I am so happy.
हो, एकदम खुसीको कुरा,
मेरो मिडियाले मलाई त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदियो के, बुझ्नुभयो नि के।
एकदम।
अनि मैले पहिला सुरुमा दुईजनालाई हायर गरेँ, सम्झना र दिनेश बडु। उनीहरूले मलाई एकदम सहयोग गरे। त्यसपछि मैले स्टाफहरू थप्दै लिएर आएँ। Now I have 10 people work full time.
हो,
I pay them every month, so they are my salaried employee. So अनि म चाहिँ इयरली भिजिट गर्छु यहाँ। Now we have around 200,000 viewers per day.
200, 2 lakh पर डे, एक दिनमा 2 लाखले तपाईँको वेबसाइट।
हजुर, अनि हाम्रो हजुर भिजिट गर्छन्।
ओ my God.
Even like यहाँका नेपालका टप टप आर्टिस्टहरूले पनि हामीलाई के भन्छन् अरूलाई भने, डिसी नेपाल भनेको प्रवासीको लागि it's like Kantipur, बुझ्नुभयो नि के, त्यति छ भन्ने। अब सबैले त्यो भन्छ, मलाई I feel so proud होइन, त्यति पपुलर छ जस्तो लाग्छ। हाम्रो दिनमा 2 लाख भनेपछि धेरै भिजिटर। आजभोलि त फेरि कस्तो हुन्छ भने संसारका मान्छेहरू त्यो डिसी नेपालको लागि मात्रै भनेर पनि प्रोग्राम बनाएर हामीलाई पठाउँछन्।
एउटा कुरा योभन्दा म गर्ने, तपाईँ चितवनमा जन्मेको, अमेरिका पुग्नुभयो, त्यो बिचमा तपाईँ पढ्छु भनेर जानुभयो कि हो?
हजुर हजुर, म पढ्छु भनेर गएको। हजुर, पढ्छु भने अब अमेरिका गइसकेपछि मान्छे नेपालीहरू कमाउँछु, पहिला फर्स्ट टार्गेट त कमाउँछु हुन्छ होइन, अनि पढ्छु।
हो, काठमाडौँ आउनुभयो अनि त्यहाँबाट कमाउनु
म त अब एउटा मिडियम क्लासको फ्यामिलीबाट आएको, खेती किसानी, मेरो बुवा शास्त्री, अब गाउँबाट गएको होइन, अब डलर कमाउने ठाउँमा अमेरिका अब संसारको the most largest economy, the most powerful country in the world.
हो। हो,
अब त्यस्तो देशमा जाँदाखेरि of course my aim, yes
Are you married? Oh my God, it's a pity for me.
I'm so sorry.
Oh, sorry.
I wish I knew you long time ago.
पक्का हो?
Yeah.
कति वर्ष भयो बिहा गरेको?
म भएको I think I have been married for 16 years now.
You have been married 16 years.
Yeah.
Oh, kids, बच्चाहरू कतिवटा?
छ, एउटा छोरा। I have lovely son. He is 8 years old and daughter, she's 4 years old.
Oh my, तपाईँको छोराछोरीलाई।
Oh, thank you so much, my good.
Okay, And अनि भाउजू के गर्नुहुन्छ?
She is a microbiologist. So she works for the bioresearch company.
Oh,
So she grows bacteria. And
where did you meet?
when? Oh, in Nepal, in my high school.
Where? Oh, नेपालमै भेटेको?
Yeah, we have been known each other since.
Oh my God, तपाईँ यत्रो बच्चादेखि लभ गरेको? नाटी boy, नाटी boy. ओ हो, कसरी भयो यस्तो कुरा, बच्चामा पनि लभ गर्ने?
Oh, होइन, अब त्यस्तो अब एउटा गीत छ नि उजु डार्लिङ, एकै नजरमा माया बस्यो, मेरो स्वरै छैन।
कुन गीत गाउनुहोस् त तपाईँ, अलिकति गाउनुहोस् त तपाईँ। होइन, स्वर मेरो पनि छैन, तर गाउनुहोस्।
My lovely wife Ranju, this is for you.
Okay, dedicated to your wife.
Yeah, dedicate. Yeah,
Okay, हो, रामहरिजीले गीत गाउने उहाँको श्रीमतीको लागि।
हजुर।
ओके, को पनि छ?
एकै नजरमा माया बस्यो है, लुकी छिपी हेरी दिनले।
ओ my God, कस्तो राम्रो तपाईँले गीत गाउनुभयो, घाँटी अलि उ भयो होला।
That's all. Oh, thank you.
केही पिउनुहुन्छ चिसो?
हुन्छ हुन्छ, तपाईँको चोइस।
म ल्याउने? तपाईँ त्यति बेला नभाग्नुहोस्, कुर्नुहोस्। ओके, म गएर आइहाल्ने।
Okay.
Oh my God, Uju darling भन्नुहोस् त।
Oh, my lovely Uju darling.
I love. Oh okay, एकछिन ल।
I love.
ओके जी, म एकदम माफी चाहने, मैले अलिकति ढिलो गरेको हो।
केही छैन, I can wait for you.
oh पक्का हो?
Yeah.
तपाईँ सबैलाई यसो भन्ने गरेको जस्तो लागेको मलाई।
होइन, स्पेसली फर you.
ओ Cheers कति गर्नुहुन्छ? धेरै गर्नुहुन्छ?
Cheers त आजभोलि खासै गर्दिनँ म।
किन तपाईँलाई रोग लाग्यो, कोलेस्ट्रोल बढ्यो, ट्राइग्लिसराइड बढ्यो, प्रेसर भयो, सुगर?
कसरी थाहा पाउनुभयो?
तपाईँको अनुहार हेर्दाखेरि एकदम ब्राइट, अनि यस्तो लाग्यो कि ब्राइट मान्छे अलि उज्यालो, अलि पैसा भएको मान्छेलाई कोलेस्ट्रोल हुन्छ हो?
ए हो र, मेरो पैसा छैन उजु डार्लिङ।
छैन, कोलेस्ट्रोल छ नि त्यो सम्पत्ति।
कोलेस्ट्रोल थियो, अब अहिले अलिकति घटेको छ।
ओके, हो हो, हेल्थलाई फिट राख्नुपर्छ, किनभने जीवन तपाईँलाई थाहा छैन कहाँ के हुन्छ।
हजुर,
अहिले हामी हाँसेको छौँ, यो हाँसेको सधैँ पाइरहनुपर्छ।
पर्छ।
के गर्नुहुन्छ आफ्नो स्वास्थ्यलाई गर्ने एक्सर्साइजहरू? टेनिस खेल्नुहुन्छ कि गल्फ खेल्नुहुन्छ कि के गर्नुहुन्छ अमेरिकामा?
म अब पहिला पहिला त खासै एक्सर्साइज गर्थिनँ होइन, 2-3 वर्ष अगाडि। अनि डक्टर भएमा चेक गर्दाखेरि मेरो कोलेस्ट्रोल हाई भएको कारणले अनि now चाहिँ नि मेरो रुटिन भइसक्यो।
ओ
I walk like 1.5 hour every day, every day.
every morning, every day.
Plus when I in the morning, I walk in the morning 1.5 hour. Then when I come back home from my work, and I also do some other exercise like 30 minutes before I go to bed. So that's I lost like 15 pounds.
एउटा कुरा गर्नुहोस्, मलाई एउटा तपाईँ देखेर के खुसी लाग्छ, म त बाहिरबाट आएको, तर नेपाली, तपाईँ जस्तो नेपाली चितवनमा जन्मिनु भयो, फेरि म भन्छु काठमाडौँ आउनुभयो अनि अमेरिका जानुभयो, स्ट्रगल गर्नुभयो, पढ्नुभयो, सबभन्दा राम्रो कुरा एकाडेमी पढ्नुभयो, पढेपछि इन्जिनियर बन्नुभयो र जब कहाँ गर्नुभयो? नासामा।
हजुर,
मान्छेको ड्रिम नासा, रकेट उडाउने हो। अलिकति भनिदिनुहोस् न तपाईँको बारेमा, नासा के हो, नासा के हो, के गर्छ त्यसले, रकेट उडाउँदा के गर्छ, तपाईँ के गर्नुहुन्छ? सफ्टवेयर इन्जिनियर
म सफ्टवेयर सपोर्ट, म सिस्टम इन्जिनियर मेरो रोल।
सब के गर्नुहुन्छ तपाईँ? हो, के गर्नु?
अब नासा भनेको National Aeronautic and Space Administration भनेको तपाईँको स्पेस एक्सप्लोरेसन्स प्रोग्रामहरू, युनिभर्सको चन्द्रमामा रकेट पठाउने, सेटेलाइटहरू पठाउने देखि लिएर विभिन्न एक्सप्लोरेसन नेक्स्ट जेनेरेसनको लागि।
पहिला नासा भनिदिनुहोस्, what is NASA? त्यो चन्द्रमामा रकेट पठाउने, मङ्गल ग्रहमा। हो हो
This is for the next generation. केनेडीले सुरु गरेको, प्रेसिडेन्ट केनेडीले चन्द्रमामा पठाएको 1940-50, I'm not sure exact date.
हो
त्यसपछि तपाईँको मेरो रोल चाहिँ नि I do support, I'm a system engineer, I support हजुर space flight software program.
हो, system engineer. Oh, what that?
So that means that अब जस्तो अनम्यान स्पेस क्राफ्टहरू हामी पठाउँछौँ, जस्तो अस्ति जुपिटरमा पठायो, त्यसपछि अब फेरि भोलि लन्च हुँदैछ, त्यो चाहिँ नि उसमा जाँदैछ, के अरे मुनमा जाँदैछ।
हो हो, पठायो। हो
अनि त्यसपछि गएर विभिन्न तपाईँको चाहिने हबल स्पेस टेलिस्कोपदेखि लिएर एलआरओदेखि लिएर यति प्रोग्राम छ, थाउजन्ड्स अफ प्रोग्राम छ स्पेसको प्रोग्रामहरू। नासा चाहिँ नि अब त्यसको ओनरै हो, स्पेसको ओनरै हो अहिले। ती प्रोग्रामहरूको लागि सफ्टवेयरहरू हामी राइट गर्छौँ, त्यो सबै सफ्टवेयरले चल्ने त हो नि, होइन?
हो हो, पक्का हो।
सफ्टवेयरहरू राइट गर्छौँ, त्यसपछि फिङ्गरमा छ, त्यो फिङ्गर भनेकै सफ्टवेयर हो।
अहिले सबै संसार फिङ्गरमा छ। मलाई त्यस्तो लाग्छ।
त्यो सफ्टवेयर हामी बिल्ड गर्छौँ, हाम्रो सेन्टरले बिल्ड गर्छ। त्यसपछि गएर त्यसलाई हामी के अरे टेस्टिङ फेजमा लैजान्छौँ। हाम्रो सिमुलेटरहरू छ, सेम स्पेसमा जे जान्छ, त्यो टेस्टिङ गर्ने बेलामा साइन्टिस्टहरूसँग I work very closely with them to support the software program if there is any issue, any problem or anything.
एउटा कुरा भन्नुहोस्, एउटा मान्छेहरू एकदम साधारण कुरा हो, तर हामी नेपालको जनताहरूलाई खुल्दुली अनि साधारण मान्छेहरूलाई मङ्गल ग्रह भन्ने, मङ्गल ग्रहमा हामी पानी छ, पानी छ भेटेको भन्ने
पानी छ भन्ने कुरा तथ्य अब हाम्रो एकजना नेपालीले पत्ता लगाएका छन्, त्यो छ।
हो, त्यो के हो छ, अनि त्यहाँ बाँच्न सकिन्छ अब?
अब नासाले के गरेको छ भने अब 2030सम्ममा मङ्गल ग्रहमा चाहिँ नि वान वे ट्राफिक पठाउने भनेको भोलिन्टियरली कसैले भोलिन्टियर दिन चाहन्छ भने नासा त्यो मङ्गल ग्रहमा जाने हो। त्यसको लागि इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो।
हो
अहिले नासामा चाहिँ बजेटको क्राइसिस छ, किनभने भर्खरै they have close the space shuttle program.
हो हो, किन गरेको थियो?
त्यो के भयो भने अब नासाको इयरली बजेट एउटा थियो, अब त्यो बजेटले नभ्याउने यो पुरानो प्रोग्रामको लागि they want to make this international space stations commercialize, means they want to give it to the private company. So private company can also take ordinary people who can go to the space and visit for the public, यो पब्लिक भ्यूको लागि। त्यसको लागि अब उनीहरूले ह्यान्डओभर गर्दैछ होइन। त्यो बजेटलाई चाहिँ नै अब नासाको बजेट त्यसमा एलोकेट भएको कारणले त्यसलाई चाहिँ नै क्लोज डाउन गरेर अब चाहिँ नै they want to utilize that money for the other future exploration such as going to the moon, going to the Mars. अनि मैले वान वे ट्राफिक भनेको थिएँ 2030सम्ममा चाहिँ नि मार्समा जाने, त्यहाँ पानी छ, किनभने जीव जीवात्माको सृष्टि त पानी र हावाले हुन्छ।
हो
अब जस्तो मार्समा चाहिँ तपाईँको वाटर छ, त्यहाँ हावा पनि छ, रेड प्लानेट हो हजुर।
हो छ, हो
भनेपछि तपाईँको अब त्यहाँ चाहिँ नि त्यो इन्भाइरोमेन्ट बनाउन सकियो भने अब जानको लागि त अब 4-5 वर्ष लाग्छ, 3-4 वर्ष लाग्छ होइन। भने अब कोही गयो भने फेरि वान वे ट्राफिक भनेपछि कसैले भोलिन्टियर गर्न चाहन्छ।
हो
अब म भोलिन्टियर गर्छु, तपाईँले आफ्नो लाइफलाई गिभअप गर्नुहुन्छ भने तपाईँ त्यहाँ जानुहुन्छ, त्यहाँ अब तपाईँ कति बाँच्नुहुन्छ र तपाईँले कति कुराहरूलाई डेभलप गर्न सक्नुहुन्छ, नेक्स्ट जेनेरेसनलाई क्रिएसन गर्ने तपाईँले। But you can not come back to the earth, no.
You can't come.
त्यो रेडिएसन हर चिजको हुन्छ, त्यसकारण त्यसको लागि पनि मान्छे रेडी छन्।
अब त्यो कुराहरू बनाउनको लागि I think they are working on, so it's gonna take a while. Ultimately
Okay, अब अलिकति प्रसङ्ग बदलिन्छु पिउनुहोस्।
we gonna hear this news. हजुर, thank you. तपाईँ पनि लिनुहोस् न प्लिज, सँगै पिउँदा मजा आउँछ।
ओके, मलाई कस्तो राम्रो प्लिज भने तपाईँ।
यस्तो मेरो उज्जु डार्लिङलाई मैले यहाँ पाउँदाखेरि, म अमेरिकाबाट तपाईँलाई भेट्न आएको छु अहिले, अनि झन् त्यही माथि नि यो पिउन पाउँदा त so lovely.
ओ my God, तपाईँले मलाई धेरै पकाएको हो। म खुसी, म हो। तपाईँ
By the way, मलाई तपाईँको प्रोग्राम एकदम मनपर्छ, थाहा छ? This is one of my best program.
मलाई एकदम खुसी लाग्यो तपाईँले भनेको हो।
कस्तो राम्रो छ।
फुलको आँखामा
मैले डिसी नेपालमा पनि तपाईँको प्रोग्राम राख्छु नि।
मलाई थाहा छ, फुलको आँखामा फुलै संसार हो। तपाईँको आँखा राम्रो छ, तपाईँले फुल राख्नुभएको छ, मलाई फुलै देख्नु भएको छ।
होइन, तपाईँको प्रोग्राम फुलको आँखामा भन्दा नि जुन प्रोग्राम राम्रो, राम्रोलाई राम्रो भन्छु म। मेरो बानी एकदम खराब छ, थाहा छ? एउटा कुरा म राम्रो अगाडि भन्दिनँ,
अगाडि भन्ने हो, एकदम त्यो गर्नुपर्छ,
अगाडि कसैलाई चित्त बुझोस् नबुझोस्, तर मलाई मनमा लागेको कुरा ल यो हो है भनेर भन्नु।
नो प्रब्लम। मलाई के छिटो बुझ्छ थाहा छ, तपाईँ अहिले आउनुभएको छ, मेरो रातो सोफामा बस्नुभएको छ, म खुसी।
के भयो?
अनि मेरो ब्युटी पार्लरमा केही गर्नुहुन्छ तपाईँ फेसियलहरू, मलाई खुसी लाग्छ।
तपाईँको ब्युटी पार्लरमा एकदम राम्रो छ। अब तपाईँले गरेको म हेर्छु नि त, म त खासै मेकअप गर्दिनँ होइन।
हुन्छ, म गर्दिनँ, म तपाईँलाई अलिकति टच फेसियल गरिदिउँ अलिकति।
हुन्छ, हस्, thank you.
ओके, कस्तो लाग्यो तपाईँलाई?
कस्तो राम्रो तपाईँको मेकअप रुम हो त।
हौ हौ, कसको हात एकदम सफ्ट, तपाईँको श्रीमतीको के उजु डार्लिङको?
अब पहिला त मेरो श्रीमतीकै हात सफ हो होइन, अनि त्यसपछि मेरो उज्जु डार्लिङ।
सुटुक्क भन्नुहोस्। डराएको अलिअलि। ओ my God, एउटा कुरा गर्नुहोस्, तपाईँले धेरै स्ट्रगल गर्नुभयो अमेरिकामा, मैले सुनेको, तपाईँले धेरै ठाउँमा काम गर्नुभयो यहाँसम्म आउनलाई।
हजुर हजुर।
अनि त्यहाँको नेपालीहरूले नेपालको लागि के दिएको छन् तपाईँको विचारमा? जस्तो तपाईँले 10 जनालाई जागिर खुवाउनु भएको छ, इम्प्लोइमेन्ट जेनेरेट गर्ने भनेको ठुलो कुरा हो।
मेरो विचारमा के लाग्छ भने नि, अब यो संसार ग्लोबलाइज भयो, सानो भयो। अब म एउटा कुरा के भन्न चाहन्छु भने हामी जहाँ बसे पनि हुन्छ। प्रवासी भनेपछि अमेरिकाको मात्रै कुरा गर्दिनँ कि संसारमा गएका अरू देशहरूको र देशमा क्राइसिस परेको हुन्छ, त्यो बेलामा नेपालीहरूले ठुलो चन्दा सहयोग गरेका छन्।
हो, देश विदेशमा बस्ने
त्यसको लागि मैले अस्ति नेपालमा एकजना बाल बालिका, अब जस्तो कुमार कान्छाकै केसमा पनि मैले $3500 चन्दा उठाएर दिएँ।
तपाईँले, ओ it's very एकदम राम्रो काम हो।
हजुर, $3500, thank you. अनि त्यो मैले मात्रै दिएँ होइन, मेरो इनिसिएटिभ हो डिसी नेपालको, तर अरूले सहयोग त अरूले गरे नि त होइन, उनीहरूलाई क्रेडिट जान्छ नि होइन।
तपाईँको इनिसिएटिभ, तर इनिसिएटिभ लिनु पर्यो। हो,
त्यस्तै गरेर एउटा बच्चालाई क्यान्सर भएको थियो, 4 वर्षको बच्चालाई मैले $6 लाख उठाएर दिएँ।
6 लाख
के अरे डलर, नेपाली रुपियाँ, जुन चाहिँ नि प्रेमराजा महतले र सुनिता दुलालले नै त्यो हस्तान्तरण गरिदिनु भयो यहीँ 2-3 महिना अगाडिको कुरा।
रुपियाँ।
त्यस्तै गरेर त्यहाँ धेरै नेपालीहरू अनफर्चुनेटली विभिन्न एक्सिडेन्टहरूमा डेथ हुने गर्छ। उनीहरूको लास जलाउनको लागि पनि तपाईँको हजारौँ डलर खर्च हुन्छ, पैसा हुँदैन। कतिलाई लास पठाउनु पर्ने हुन्छ, पैसा हुँदैन। त्यो बेलामा पनि नेपालीहरूले दसौँ हजार बिसौँ हजार डलर चन्दा उठाएर सहयोग गरिरहेको हुन्छ। भनेपछि जस्तो मैले 10 जनालाई इम्प्लोइ दिएँ भन्दैमा सबैले 10 जनालाई इम्प्लोइ दिन सक्छन् भन्ने छैन।
तर एनिवे, म खुसी के लाग्यो भने त्यहाँ बस्ने, जहाँ बस्ने विदेशमा बस्ने नेपालीहरूले नेपाल सम्झन्छन्, नेपालको लागि केही गरौँ भन्छन्। It's a good thing हो, राम्रो कुरा हो।
हजुर हजुर, होइन,
अब म अर्को कुरा गरौँ, तपाईँलाई यो सबै क्षेत्र तपाईँ एकछिन नासा बिर्सिनुहोस्, अनि dcnepal.com बिर्सिनुहोस्, उजु डार्लिङ बिर्सिनुहोस्, सबै हो लाभले सब बिर्सिनुहोस्।
उजु डार्लिङले कसरी बिर्सिने म सर?
तपाईँको के हो हब्बी, के हो त्योभन्दा बाहेक के गर्न रमाउनुहुन्छ तपाईँ?
पहिला त फ्यामिलीलाई लिएर एकदम घुम्न जाउँ जस्तो लाग्छ, परिवारलाई लिएर आफू जहाँ जाँदाखेरि पनि, त्यो मेरो सबभन्दा मेन होइन।
हो,
अनि त्यो बाहेक दिनमा 1-2 घन्टा एकदम के पिसफुल्ली बस्ने, एकदम मेडिटेसन गरेर यो सोचेर के हामी को हो, हामी किन आएको, हामी के को लागि हुन्छ नि,
पोजिटिभ वेभहरू मात्रै क्रिएट गर्नु।
हजुर, एकदम सोचेर के ओ त्यो भगवान्ले दिएको जुन छ नि त्यो वर्डिङहरूलाई सोचेर बस्न मन लाग्छ अहिले।
हो, म एउटा कुरा सोध्छु तपाईँलाई, पोलिटिकल हो, तपाईँ अमेरिकाबाट आउनुभयो, त्यत्रो ठाउँमा बस्नुभयो, त्यहाँको त्यत्रो नासामा काम गर्ने इन्जिनियर तपाईँ नेपाल आउनुहुन्छ, यहाँको राजनीति देख्नुहुन्छ, नेताहरूलाई देख्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर,
के भइरहेको छ नेपाल कता बगिरहेको छ, के भएको छ?
नेपाल अब यसलाई के भन्छ भने, यो म कस्तो भन्छु भने नि, यो प्रब्लम नेपालको मात्रै होइन, यो डेमोक्रेटिक प्रब्लम भनेको संसारको प्रब्लम छ। अब प्रजातन्त्र भनेको सबै फ्री भन्छौँ नि हामी। तपाईँले नि आफ्नो अधिकार विचार पोख्न पाउनुभयो, मैले पनि विचार पोख्न पाएँ, भनेपछि दुईवटा कुरा बाजियो हो कि भन्नु त। तर नेपालको सिचुएसनमा चाहिँ अति नै छ, हेर्नुहोस् है।
यो चाहिँ एकदम अन्नेसेसरली गइरहेछ।
देश कता गएको छ?
देश चाहिँ नि एकदमै इकोनोमिकली एकदमै रङ डिरेक्सनमा गर्छ होइन। अब तपाईँको संविधान बन्नु छैन, खालि पावरको लागि मात्रै, पावर पोलिटिक्सको लागि मात्रै, आफ्नो व्यक्तिगत र पार्टीका स्वार्थको लागि भन्दा नेताले अरू केही पनि सोचेको छैन।
पावर पोलिटिक्स
अनि अर्को कुरो चाहिँ नि जुन चाहिँ नि तपाईँको यो नेपालका नेताहरू प्रजातन्त्र भन्छन्, प्रजातन्त्रको हक अधिकारको लागि लड्छौँ भन्छन्, तर हारेका नेताहरू चाहिँ नि पावरमा जान्छन्, पब्लिकले हराएको।
हो।
This is wrong, this is यो चाहिँ नि रङ एक्सर्साइज हो डेमोक्रेसीको लागि। किनभने जनताको मूल्य मान्यता र प्रजातान्त्रिक अधिकारको हनन हो त्यो, त्यो चाहिँ बन्द हुनुपर्छ, बुझ्नुभयो नि के।
हो।
र जितेका मान्छे, जनताले कसैलाई जिताछन् भने त्यो जिताएको मान्छेले प्रतिनिधित्व गर्नु पाउनु पर्यो, सरकार त्यसले चलाउनु पाउनु पर्यो।
एनिवे, यो राजनीतिक कुरा जति गरे पनि चुइगम चपाएको जस्तो कहिले पनि सिद्धिँदैन हो।
हजुर।
अनि मलाई
अनि एउटा कुरा यसमा के थप्न चाहन्छु भने जुन चाहिँ नि यो इन्डियाको बढी ऊ गर्ने, विदेशीहरूको बढी सल्लाह लिने भन्दा नि पहिला अरूमाथि जाने होइन, त्यो अरूमाथि भर पर्ने त्यो इन्भाइरोमेन्ट हामीले क्रिएट गरेको त्यसलाई बन्द गर्नुपर्छ।
हो
हामी आफैमा सेल्फ डिसिजन हामी आफैले दिनुपर्छ। त्यो जनताले त साथ दिइहाल्छ नि। राम्रो काम नेताले गर्यो भने जनताले सधैँ साथ दिन्छ।
हो
अहिले भन्ने भने अमेरिका नपाउने सुविधा पाइन्छ यहाँ, सबै कुरा छ, तर के छ भने अव्यवस्थित छ, महँगीको कन्ट्रोल छैन।
सबै कुरा छ।
यी कुराहरूलाई
एनिवे, मलाई एकदम तपाईँ कस्तो विचार, तपाईँले हरेक क्षेत्रमा विचार एकदम राम्रो नलेज छ।
हो र म उज्जू डार्लिङ देखेर धेरै कुराहरू बोल्न लाग्छ।
अनि मलाई तपाईँ देखेर फोटो खिचु खिचु लागेको, यो पोसिबल छ?
ओहो, एकदम एकदम।
मैले फोटो तपाईँसित खिच्दाखेरि तपाईँको भाउ श्रीमती, मेरो भाउजू, नमस्ते भाउजू, भाउजूको नाम Ranju भाउजू, नमस्ते, नरिसाउनुहोस्, म पनि पाइन्छ?
मेरो वाइफले मसँग Ranju Subedi, thank you thank you thank you. ए एकदम उज्जू डार्लिङसँगको फोटो खिच्न पाएँ प्लिज।
म ओके, म रमणजी, मलाई तपाईँसित बसेर फोटो खिचेको यस्तो खुसी लाग्यो।
मलाई पनि
तपाईँले गर्दा म राम्रो आएको छु।
हो र, ओहो मेरो नराम्रो आयो, मैले गर्दा तपाईँको फोटो राम्रो,
हो होइन, तपाईँले गर्दा मैले तपाईँ कति राम्रो मान्छे, हेर्नुहोस् त। म भाउजूलाई देखाइदिन्छु, तपाईँको बच्चाहरू, आमा बुवाहरू र अमेरिकामा बस्ने तपाईँको साथीहरू र सबैलाई।
तपाईँको त कस्तो राम्रो। ओ thank you thank you thank you. यो त मेरो लागि हिस्ट्री नै हुन्छ उज्जू, My dear उज्जू।
मेरो लागि पनि हो नि। मेरो लागि अझ के हिस्ट्री हुन्छ थाहा छ?
हजुर।
तपाईँले यसमा सिग्नेचर गर्नुभयो भने म मुटुमा राखिदिन्छु।
ओहो हो, त्यो गर्नु पाउनु त मेरो लागि ठुलो अकबाग एकदम।
ओके, ओ पक्का हो? तपाईँले मेरो अगाडि फकाएको म यहाँबाट गएपछि ओ को हो उज्जू डार्लिङ भन्ने हो कि खै?
होइन, उज्जू डार्लिङ त मेरो दिलभित्र बसिसक्यो।
ओ ओके, खुसी लाग्छ तपाईँले त्यसो भन्दा।
कहाँ राखेँ
हुन्छ, गर्नुहोस्, यहाँनिर सिग्नेचर गरिदिनुहोस्।
सिग्नेचर मात्रै?
हो, माया त तपाईँले मुटुबाट दिइसक्नु भयो।
एकदमै ल, डेफिनेटली।
हो, म पनि गरिदिएँ।
ल उज्जू,
ओके, तपाईँलाई यो क्याननको सेल्फीले प्रिन्ट गरेको एकदम छिटो हुन्छ अनि क्वालिटी पनि राम्रो छ।
वाह my Ujju darling, thank you.
तपाईँलाई राम्रो लाग्यो?
एकदम राम्रो, डेफिनेटली।
एकदम राम्रो।
कति राम्रो फोटो, तपाईँ कति ब्युटिफुल देखिएको, भर्खरको 16 वर्ष जस्तो।
औ पक्का हो। तपाईँ कति वर्ष? म 16 भएँ, तपाईँ कति वर्ष? 14?
म 18
लभली, 18 पकाएको। एउटा कुरा भन्नुहोस्, तपाईँलाई अब अमेरिका जानुहुन्छ, कहाँ जानुहुन्छ, मैले कसरी भेट्ने कुरा त गर्नुपर्छ।
पर्छ।
अनि फोन नम्बर कति हो
मेरो फोन नम्बर, अब मलाई यहाँको फोन नम्बर त थाहा छैन, अमेरिकाको त डेफिनेटली मेरो Phone number
अमेरिकाको? दिनुहोस्, कति हो? 703298615।
7032986151।
ओ lovely. मेरो छ। ओके, मैले भनेको जस्तो गरी भन्नुहोस्।
ल प्लिज,
ओके, 5011555।
ल 5011555।
हाम्रो इमेल हो
Ujju darling
uju.darling@gmail.com हो।
@gmail.com।
अनि तपाईँले यो हाम्रो फेसबुकमा पनि हेर्न सक्नुहुन्छ फोटो, अनि dcnepal.com पनि हेर्न सक्नुहुन्छ।
Okay Ujju darling अवश्य पनि।
हो, उजु डार्लिङ
अब मैले ल हेर्नु त, उज्जू डार्लिङलाई मैले पछि नेपालमा कसरी सजाएर राखेको।
हो राखेको छ। अनि युट्युबमा पनि सक्नुहुन्छ।
Definitely.
Okay, एकदम खुसी लागेको तपाईँ आएर, म खुसी भएको, क्यानन पनि खुसी भएको, अनि सानो token of love
Oh thank you so much for your gift.
तपाईँले मेरो याद आउँछ।
एकदम एकदम
ओ my God, तपाईँलाई म मेरो लाइब्रेरी देखाउँछु। You interested? जाने? Okay, let's go.
एकदम एकदम।
Bye.